धर्म दृढबद्ध मूल वेदस्कन्द पुराण सखाद्य क्रतु कुसुम मोक्ष फल सजयति कल्पद्रुमो विष्णु। धर्म दृढ छ, त्यही धर्म वेदका काँधहरू हुन्, त्यही धर्मका हातहरू पुराणहरू हुन्, त्यही धर्मका सम्पूर्ण चराचर विश्व जगतमा फलेको फल जसले पान गर्छ त्यसले पक्कै पनि मुक्तिगति प्राप्त गर्न सक्छ। नमस्कार। धर्म, संस्कृति र संस्कार त्यसलाई प्रहार गर्नेहरूका लागि खबरदारी गर्ने कार्यक्रम यो हो धार्मिक बहस। धार्मिक बहसमा हामीले विभिन्न विषयमा, धर्मका विषयमा, ज्योतिषका विषयमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, धर्म के हो, किन र कसरी हामी यो भित्र छिर्दै अगाडि बढ्ने कोसिस गरेका छौँ र आज भने हामीले ज्योतिष के हो, ज्योतिष किन आवश्यक छ र ज्योतिषले कहाँसम्म जान सक्छ र ती नौ ग्रहले मनुष्यत्वको शरीरमा कसरी आफ्नो प्रभुत्व जमाइरहेको हुन्छ, यस्तै यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। यही चर्चा गर्नका लागि आज हामीले त्यस्ता धुरन्धर व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल ज्यौतिष परिषदका वरिष्ठ उपाध्यक्ष, त्यसै गरी विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका सचिव लेखनाथ न्यौपाने हुनुहुन्छ। आज उहाँसँग हामी ज्योतिषीय विषयमा र नेपाल ज्यौतिष परिषद के गर्दैछ र परिषदको विषयमा पनि केन्द्रित रहेर आज हामी भित्री कुरालाई यथार्थ रूपमा चरित्र गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद परमजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, ठिकै छ।
हजुर, नेपाल ज्यौतिष परिषदको सम्पूर्ण ज्योतिषहरूको संरक्षण गर्ने संस्था नेपाल ज्यौतिष परिषद, जसको सम्मानित पदमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यो ज्यौतिष परिषदको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
परमजी, आज साँच्चै नै गहकिलो यस्ता प्रश्न कसले गरिदिएला भनेर चिन्ता लागिरहन्थ्यो। अब बाटामा फुटपाथमा त दुनियाँले गर्ने नै भइहाले, तर आधिकारिक ठाउँमा हजुर जस्तो एउटा विद्वान व्यक्ति, त्यसमा पनि ज्यौतिष परिषदको हजुर संस्थापक चाहिँ जिल्ला अध्यक्ष अथवा संस्थापकै सदस्य भन्न पनि हजुरलाई आपत छैन होइन। अत्यन्तै शुभचिन्तक, सायद यसो भरै सायद आज यहाँसम्म पुग्नुभयो होला है। र नेपाल ज्यौतिष परिषद साँच्चै भन्ने भने यो 48 सालदेखि नै है, अलग थोरै अलिकति वैदिक ज्योतिष सङ्घ भन्ने थियो त्यो अवस्थामा होइन। र म इलाममा तपाईँको 48 सालदेखि कार्यरत।
हजुर
तत्कालीन अवस्थामा यो परिवर्तनशील युग छ, समय छ, परिवर्तन हुनु स्वाभाविकै हो, यसलाई सबैले स्वीकार्नै पर्दछ।
हजुर।
त त्यतिखेर हामीले एउटा के बस चलायौँ भने, अझ म त भन्छु, म वृन्दावनमा मैले कति दुःख पाएको छु, बनारसमा कति दुःख पाएको छु, तपाईँको कति हेपाइ खाएको छु त्यो विदेशीहरूको है। र त्यतिखेरै हामी केही व्यक्तिहरूले, त्यसमध्ये एकजना स्वर्गीय हुनुभयो पुष्पलाल निरौलाज्यू, हामीले त्यतिखेरै तपाईँको गङ्गाजीमा कुश लिएर पानी समाएर हामी नेपालमा गएर अब तपाईँको चाहिँ हामी यस्तो विद्यालय गुरुकुलहरू खोल्छौँ र अब रुद्री पढ्नको लागि, ज्योतिष पढ्नको लागि, भागवत पढ्नको लागि विदेश आउनु नपरोस्। हामी त्यति रुँदै त्यो सङ्कल्प गरेका थियौँ र आएर हामी लाग्यौँ पनि। हामीले साँच्चै भन्यो भने एउटा अभियानै चलाएको हामीले गुरुकुलको बारेमा है। तपाईँको अहिले सबैभन्दा धेरै लगभग 2 दर्जनभन्दा बेसी गुरुकुल त झापा जिल्लामा छन्, इलाममा 3-3वटा छन् है। र तपाईँको साँच्चै उत्कृष्ट गुरुकुल सप्तमाई गुरुकुल इलाममा है, यो जगजाहेर कुरो छ। र हामीले त्यतिखेर 48-49 सालमा चाहिँ अब हामी सीमित व्यक्ति थियौँ, तपाईँको 4-5 जना। स्वर्गीय चेवन दुलालजी बिचरा बित्नुभयो, उहाँ संस्थापक तपाईँको जिल्ला अध्यक्ष भएर जिल्ला अध्यक्ष हुँदै उहाँ बित्नुभयो। कति कति प्रिय व्यक्ति हेर्नु न। अनि हामीले सल्लाह गरेर के गर्यौँ भने अब कम्तीको पनि प्रत्येक स्कुलमा प्रावि, निमावि, मावि, त्यतिखेर भनेको मावि त धेरै कम्ती थिए र प्रत्येक शिक्षकलाई चाहिँ हामीले प्रारम्भिक ज्योतिष सिकाउनुपर्छ भनेर अभियान चलायौँ हामीले। तपाईँको सानो अभियान थिएन त्यो, हेर्नुहोस् है। तपाईँको अहिले पनि त्यतिखेरका शिक्षकलाई तपाईँले भेट्नुभयो भने तपाईँको चिनाउँदैले बनाइन्छ, अहिले पनि बनाइन्छ।
हजुर।
त्यही शिक्षक त्यति ठुलो अभियान चलायौँ। अभियान चलाउँदै चलाउँदै गइसके पछाडि पहिला त्यहाँबाट सुरु भएको है, उताको कुरा गरौँ। अब यता पनि हाम्रा संस्थापक आदरणीय गुरु लोकराज पौडेलले आफ्नो शिक्षा बाँड्ने होइन, बाँड्ने नै थियो होइन। अब अलिअलि दक्षिणा दियो भने दियो होला, दिएन भने पनि आखिर बाँड्ने नै काम भयो। त 55 सालतिर गइसकिसके पछाडि एउटा मस्तिष्क हामीमा के आयो भने हामीले हेऱ्यौँ त्यो खालको त्यो परिस्थिति त्यतिखेर कस्तो थियो भने जब देश पार्टीगतमा गइसके पछाडि मजदुरको पनि सङ्गठन, ड्राइभरको पनि सङ्गठन, क्यासम्म कि त्यो कबाडीवालाको पनि सङ्गठन। बरु पनि हामी ज्योतिषीहरूको चाहिँ के सङ्गठन नहुने त, एउटा संस्थागत एउटा समूहगत चाहिँ हुने आवश्यक छ कि, भोलि गएर अप्ठ्यारो पर्छ कि भनेर हामीले त्यो चाहिँ हामीले एउटा सानो कोठाबाट यो सुरु गरेको कुरो हो।
हजुर।
अब हजुरलाई आफै थाहा छ संस्था उमार्न कति गाह्रो पर्छ। बरु छोरो जन्माएर छोरो स्याहारेर हुर्काएर विद्वान बनाउन बहुत सजिलो हुन्छ, हेर्नु घरको कुरा पऱ्यो। तर यो सङ्घ संस्था उमार्न, जन्माउन, जन्माएर हुर्काएर बढाएर एउटा सम्पन्न बनाउनु यो भयङ्कर ठुलो गाह्रो कुरो छ। यदि कसैले स्वच्छ मनले संस्था चलाएको छ भने, हावैदारमा छ भने त अब के जाने, अब कमाउन खान यहाँ भएपछि मस्त हुन्छ भन्ने भावना भएकाले के गर्छन् मलाई थाहा छैन। तर निस्वार्थ संस्थामा लागेर काम गर्ने व्यक्तिलाई बहुत गाह्रो छ। र हामीले 55 सालमा अलिकति गर्दै गर्दै अब जिल्लामा हामी धेरैवटा जिल्लामा चाहिँ तपाईँको ज्योतिषीहरूलाई हामीले उत्थान गरिसकेका थियौँ।
हजुर।
त्यहाँसम्म पुग्दाखेरि है हजुरलाई मैले पहिलाको सुरुवातीको कुरो बताउँदैछु। र त्यतिखेर हामीले संस्थापक कालमै लगभग तपाईँको 35 भन्दा बेसी जिल्ला त हामीले गठन गरिसकेका थियौँ। यो 55-56 सालतिरको कुरो हेर्नुहोस् है। त्यतिखेर 7वटा 14वटा अञ्चल थियो। अञ्चल समिति पनि हामीले गठन गरिसकेका थियौँ 2-3 वर्षको भित्रमा। यति सञ्जाल हामीले बढाइसक्यौँ। सो हजुरलाई पनि बागमती प्रदेशको जगजाहेर सही कुराहरू होइन। अब हुँदै हुँदै गइसकेपछि हामी विस्तार गर्दै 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 गयौँ। अब हजुरलाई यो ज्यौतिष परिषद किन चाहियो भन्ने सर्ट छोटो उत्तर, जब 63 सालमा हजुरलाई पनि थाहा छ, हजुरले पनि त्यतिखेर डन्ठा खानुभएको छ, मलाई थाहा छ त्यो कुरो है। ज्यौतिष परिषद पञ्चाङ्ग निर्णायक समितिलाई चाहिँ के पत्र आयो, 11 महिने पात्रो निकाल, यही हो नि त कुरो। मलमास हटाइदे र चन्द्रमासबाट चाहिँ तेरो गणना सुरु गर र 1 महिना हटाइदे। हो के रहेछ कुरो, हामी त कुरो पहिला बुझ्नु पऱ्यो नि त। बुझ्दाखेरि हाम्रो दसैँ त कहाँ आउने रहेछ, साउनतिर आउने रहेछ। सोह्र श्राद्ध कहाँ आउने रहेछ, असारतिर आउने रहेछ होइन। त कन्या राशिमा चाहिँ सूर्य गएका बेला तपाईँको श्राद्ध गर्नुपर्ने महालय श्राद्ध असारमा त मिथुन राशिमा हुन्छन्। बाफ्रे, तत्कालीन प्रधानमन्त्रीबाट आएको फेरि त सामान्य कुरो हो र भने। ए त्यसो अब तपाईँको त हाहाकार मच्यो, हजुरलाई थाहा छैन यो कुरो। ल 11 महिना पातो निक्ने तिथि मिति सबै सुवा टाकन टुकुन है। अब त्यतिखेर चाहिँ एक खालको माहौल थियो, भर्खर तपाईँको चाहिँ राज्य परिवर्तन भएको, व्यवस्था परिवर्तन भएको अवस्था है। के के न हुन्छ, अहिले मरिन्छ कि भरे मरिन्छ कि हामीलाई थाहा भएकै हो है। तपाईँको 10 वर्ष त्यो आन्दोलनले त हामीलाई त कम्प छुटाएकै थियो होइन, हाम्रा सबै धरोहर जलाइदिएकै हो होइन। भनेपछि अब के गर्ने भनेर अब ज्यौतिष परिषदको आह्वानमा तपाईँको अब त्यो त्यति यस्तो विद्रोह यस्तो चाहिँ आदि वृद्धि आयो तपाईँको 7 दिन पनि लागेन त्यो कुराबाट ब्याक हुनका निम्ति। हजुरलाई त थाहा छैन यो कुरो होइन। भने त्यतिखेर हँ भाइ अब ज्यौतिष परिषद चाहिने रहेछ। यदि थिएन भनेदेखि तपाईँको आज यो पात्रो भन्ने नाम निशाना हुने थिएन, हामी यो ग्यारेन्टी गर्दछौँ। त्यतिखेर जति हामीले चाहिँ कुटाइ खायौँ, डन्ठा खायौँ, त्यो भन्न 62 63को त्यो आगोमा हामी कसरी होम्यौँ होला है।
र त्यतिखेर पञ्चाङ्ग विकास समितिले पनि हामीलाई राम्रो सहायता दियो, विश्व हिन्दू महासङ्घले, हिन्दू धर्म सभाले दियो, सबै हामी एकजुट भयौँ अघि। र तपाईँको ज्योतिष चाहिँ कुनै पनि कुरामा हामी चाहिँ पछि सर्दैनौँ, हाम्रो जो चलिआएको वैदिक सनातनबाट छ त्यो यथास्थितिमा हामी रहन्छौँ भनेर हामीले त्यो स्थापित गऱ्यौँ। अहिले हामीसम्म बचिराखेका छौँ। र नेपाल ज्योतिष परिषदले के गर्यो भन्ने प्रश्नमा यो सर सहजै यो उत्तर हो। र अहिले पनि हामी यसको अझै पनि यो कहाँ यो सर यो खुट्टो सर्पको अलि पुछार मात्रै चोडिया हो, ढाड भातमा त बेला बेला आउँदै गर्छन् भने, तर हामी खम्बा झैँ उभिएका छौँ। र परिषद हुँदै मलाई जहाँसम्म लाग्दछ यो सब वैदिक सनातनवाला जुन यो पञ्चाङ्ग हो यो मर्न हामी दिँदैनौँ, बरु आफू मर्न तयार छौँ तर मर्न दिँदैनौँ, यसमा हामी दृढ छौँ।
यो हालसम्म यो नेपाल ज्यौतिष परिषदमा
हजुर,
कतिवटा शाखाहरू चाहिँ अहिले तत्काल विस्तारमा छन्?
हाम्रो सातै प्रदेशमा हाम्रो मजबुत तपाईँको सङ्गठन छ, एकदम मजबुत। तपाईँको प्रत्येक प्रदेशमा लगभग भवन पनि कोशी प्रदेशले त उद्घाटनै गरिसक्यो, आफ्नै भवन आउँछ, अरू निर्माणाधीनमा छन् होइन। र प्रत्येक हाम्रो प्रदेशमा एकदमै मजबुत तपाईँको चाहिँ हाम्रो सङ्गठन छ। तपाईँको सायद नेपाल ज्यौतिष परिषद मात्रै हो तपाईँको यो राष्ट्रको तत्कालीन कानुन विरुद्ध जानु हुँदैन है यो भनेर जो पछि जे जे भएछ भएछ सुधारौँ र तुरुन्तै हामीले हाम्रो विधान चाहिँ तपाईँको गरेर तपाईँको संशोधन गरेर हामी प्रदेशमा, नभए त पहिला अञ्चल थियो नि त होइन। र हाम्रो सातै प्रदेशमा एकदमै मजबुत तरिकाले हाम्रो सङ्गठन छ, यसमा कुनै दुविधा छैन। र सबै प्रदेशहरू लगभग आफू आफूमै सम्पन्न छ। यो नेपाल ज्यौतिष परिषद कसैले दुई पैसा सहायता गरेर अहिलेसम्म गरेका छैन, सबै हामी ज्योतिषी हामीबाटै यो संस्था चलिरहेको छ।
यो संस्थामा अहिलेसम्म कति जति सदस्यहरू छन् र त्यसको सदस्य बन्नका लागि प्रावधान के छ?
सर यहाँ सर एकदमै हजुरले यो राम्रो प्रश्न उठाउनु भएको छ हजुरले। यो गत साल हामीले ज्योतिषी विवरणिका अथवा ज्योतिष डाइरेक्टरी होइन, हाम्रो भाषामा ज्योतिषी विवरणिका हामीले योभन्दा पहिला 10 वर्ष अगाडि पनि एउटा निकालेका थियौँ। त्यहाँबाट कति प्रगति भयो, के के भयो त भनेर फेरि हाम्रो हिसाब राख्नका निम्ति हामीले इच्छुक महानुभावहरूलाई आह्वान गऱ्यौँ। गर्दाखेरि लगभग त्यो डाइरेक्टरीमा 1200 भन्दा बेसी व्यक्ति समावेश हुनुभयो, किन पहिला त धेरै भइसकेका छन् नि त। र हामीहरूको आजीवन सदस्य लगभग 2700 हाम्रो आजीवन सदस्यता जुन उसमा प्रकाशित भएको छ त्यसले त्यही हिसाब देखाउँछ। र हाम्रो अब यो यति नै ज्योतिषी भनेर ठ्याक्कै अहिले भन्ने अवस्था छैन, यदि भन्यो भने ढाँटेको हुन्छ है।
हजुर,
यो हजुरको यस्तो दिव्य टेलिभिजनमा बसेर झुट बोल्नु भनेको बरु बोल्दैन भने आफन्त झुट बोल्नु त भएन। र तपाईँको यो ठ्याक्कै यति नै भनेर भन्ने अहिले अवस्था आउँछ छैन, किन दिनमा 2 जना 3 जना 4 जना 5 जना सदस्यता लिइराखेका हुन्छन्, तत्कालै त्यो रेकर्ड केन्द्रमा नआउन सक्दछ, प्रदेश हुँदै आउनुभयो। अनि हामीले खोजेका दिन बल्ल त्यो हिसाब गर्ने हो होइन। र मलाई लाग्दछ एउटा हजुरलाई मैले के जानकारी गराउँ भने यो गत भदौको 23 गते महाअधिवेशन महासभा भयो हाम्रो, त्यसमा 772 जना अधिवेशन प्रतिनिधि आउनुभएको थियो।
ए
772 जना प्रतिनिधि आउनुभएको छ, पर्यवेक्षक प्रतिनिधिहरू है। अनि तपाईँको प्रत्येक चाहिँ आजीवन के अरे साधारण सदस्य बाट होइन, त्यहाँबाट त भिड्दै भिड्दै छुनिएर आउने हुन् होइन। त्यसले लाग्छ हामीलाई अहिले लगभग 10,000 को हाराहारीमा हाम्रा सदस्यहरू छन्, साधारण सदस्यहरू नेपालभरिबाट।
नेपालभरिबाट।
अझै अति कति छुटेका त अब त्यहाँ छन्। फेरि हजुरले एउटा कुरो पनि जानकारी गराउँ है, मात्र ज्योतिषी पढ्ने व्यक्ति मात्रै हाम्रो परिषदमा हुनुहुन्न, धामी झाँक्री पनि हाम्रा ज्योतिषी नै भन्छौँ हामी, किन जोखाना हेरेर पनि ज्योतिषी हेरेका छन् नि त, छैन नि त भन्नु त, पढेको नहुँदा त्यही जोखाना त्यहाँ पनि कम विज्ञान छ भने होइन।
हजुर,
तपाईँको एउटा कुखुराको डिम्बा लिएर पनि त जोखाना हेर्ने छन् नि, छैन भन्नु त। अनि तन्त्र विधिबाट पनि ध्यान बसेर हेर्ने पनि छन्, तन्त्र मन्त्र सबै छन् होइन। र यी सबै गर्दाखेरि हाम्रो 10,000 को हाराहारीमा हामीसँग छन्।
यो सदस्य लिनलाई चाहिँ प्रावधान चाहिँ के छ?
सर सामान्य, सर एकदम सामान्य छ। पहिला साधारण सदस्य लिनका निम्ति 100 रुपियाँ तिर्नु पर्थ्यो, हजुरका पालामा त सायद अब 5, 10, 50 रुपियाँ कति थियो होला होइन, अहिले 100 रुपियाँ पुगेको छ।
हजुर,
र तपाईँको एक वर्षको नवीकरणसहित जम्मा 500 रुपियाँ चाहिँ तपाईँको त्यो साधारण सदस्य शुल्क राखिएको छ। र 5100 आजीवन सदस्यता लिनको निम्ति त्यो राखिएको छ। र आजीवन सदस्यलाई प्रमाणपत्र परिचय पत्र दिने होइन। र थाहा छैन यहाँलाई आजीवन सदस्यको पैसा मूल ढुकुटीमा रहन्छ, त्यो पैसा कहिले पनि खर्च हुँदैन। र अर्को राम्रो पक्ष तपाईँको 25% पैसा त्यही जिल्लालाई आजीवन सदस्य जुन जिल्लाको बनिएको छ त्यहीँ जान्छ।
हजुर।
त्यसको 25% तपाईँको प्रदेशलाई जान्छ। त्यहाँ पनि फेरि त्यो ढिकुटी चलाउन पाइँदैन, त्यसको खाता अलग्गै हुन्छ, त्यो त पैसा मास्न पाइँदैन।
हजुर।
र अनि बाँकी रहेको पैसा भनेको केन्द्रमा रहन्छ है, जिल्ला, प्रदेश र केन्द्रमा त्यो 5000 रुपियाँ त्यसरी विभाजित भएर आफ्नो आफ्नो जिल्लामा जसले बनाएका छन् त्यहीँनिर पुग्ने हुन्छ। र त्यो मूल ढुकुटीमा रहन्छ, हामीले त्यसबाट खर्च गर्न पाउँदैनौँ। खर्च गर्ने भनेको जो लिहीबाट आउँछ, आएन भने गोजीबाट निकाल्छ, हजुरलाई थाहा छँदैछ, गोजीबाट निकालो, संस्था चलायो होइन, अर्को विकल्प त छैन। किन हामीलाई सरकारले दिएको छैन, कसैले दिएको छैन, हामी आफ्नै खुट्टामा उभिएर आफै चलाएको संस्था हो। बरु भुटेकै मकै खान्छौँ है, अब यसमा आपत छैन।
हजुर।
तर संस्थालाई हामीले अहिलेसम्म घाटामा जान दिएका छैनौँ। फेरि नाफा भन्नाले फेरि अरबौँको सम्पत्ति पनि हामीसँग छैन। हाम्रा सम्पत्ति भनेका हाम्रा ज्योतिषीहरू नै हुन्, जसलाई हामीले तपाईँको पूर्वीय दर्शन पीठले पनि, ज्योतिष परिषदले पनि प्रशिक्षण बेला बेला गराउने होइन। प्रत्येक प्रदेशले प्रशिक्षण गराइरहेछ, हजुरले हेरिरहनु भएको छ। कतिले अनलाइन, हामीले तपाईँको कोरोनाको बेला पनि हामीले अनलाइन प्रशिक्षण गराउन छोडेनौँ भने त्यो कसैले देख्दैन फेरि है। र लगभग निःशुल्क। अब विद्यापीठमा, गुरुकुलमा, कलेजमै उसमै गयो भने त केही न केही चार्ज त लिइहाल्ला, आफ्नो ठाउँमा छ। तर जति अनलाइन गराएका छन् सामान्य पारिश्रमिक लिएर, अब विद्या त्यसै लिनु पनि त भएन नि, अलिअलि दक्षिणा त जसले हुने नि भइहाल्यो। त्यसो गरेर सर यो संस्था चलेको छ।
यो संस्थामा यो पछिल्लो समय
हजुर
एक किसिमको नेपाल ज्यौतिष परिषद् भन्ने बित्तिकै यो त पैसावालाको संस्था भन्ने एउटा मानिसहरूमा, ज्योतिषहरूमा नै यो चाहिँ नेपाल ज्यौतिष परिषद् चाहिँ एउटा पैसावालाको संस्था हो, यहाँ बस्यो भने पैसा मात्रै बुझाउनुपर्छ भन्ने एउटा एक किसिमको भान भइराखेको छ, एक किसिमका मानिसहरूमा तर्क गइराखेको छ। के भन्नुहुन्छ तपाईँ वरिष्ठ उपाध्यक्ष?
सर, यो नि एकदमै हजुरले यो सही प्रश्न गर्नुभएको छ है। यो संस्था भनेको गैर नाफामूलक संस्था हो,
हजुर।
होइन त? हो नि, गैर नाफामूलक संस्था हो यो संस्था भनेको। र त्यो संस्थामा बसिसके पछाडि संस्थाको काम त गर्नुपर्छ। त संस्थाको काम गर्नका निम्ति अब केही त खर्च हुन्छ, खर्च हुन्छ नि त। यहाँ न सरकारले दिन्छ न कसैले हामीलाई दान दिएको छ भनेदेखि पैसामुखी भयो, यहाँ भयो त्यहाँ भयो भनिरहनु भन्दा पनि जसले भन्छ त्यसले कति दिएको छ त्यो मूल्याङ्कन गर्न आवश्यक छ है।
हजुर।
यो भनेको एउटा परिवार हो नि त। परिवारमा जेठा छोराले मलाई आज सुट चाहिला भनेर, कान्छा छोराले के भन्ला, अर्काले बुहारीले के भन्लिन्, सबैको कुरा त बाबुले सुन्ने हो। सबैको माग पुर्याउन गर्नका निम्ति त तपाईँको भयङ्कर ठुलो क्षमता चाहिन्छ सर, मुखले भनेर हुँदैन। र नेपाल ज्यौतिष परिषद् भनेको तपाईँको दुःखले एउटा चलेको संस्था हो, हामी सबैले गोजीबाट निकालेर चलेको संस्था हो। तपाईँको यदि कसैले त्यो भन्छ भने, यदि कसैले त्यस्तो खालको आरोप लाउँछ भने भूकम्पको बेला र कोरोनाको त्यो 2 वर्षको बेला र भूकम्पको 1 वर्षको बेला संस्था कसरी चलायो तिमीहरूले भनेर कसैले सोधेको छैन, तिमीहरूले पनि भनेको छैन। सीमित व्यक्तिले यो संस्थालाई धानिएको छ। यस्तो परिस्थिति कस्ता कस्ता संस्था डुबेका छन् सर, यहाँ गफ आउँदैन, संस्था चुर्लुमै डुबेका छन्। तर हाम्रो संस्था भनेको अहिलेसम्म यति पनि ल म ग्यारेन्टी गर्छु एक केस पनि हाम्रो यहाँ तलमाथि भएको छैन। र जो व्यक्तिले कहिल्यै पनि तपाईँको एक पैसा निकाल्दैन, निकाल्दै निकाल्दैन हो है।
हजुर।
अनि त्यहाँबाट यहाँ भयो त्यहाँ भयो भनेर विरोध गर्ने कि कार्यक्रम गर्नु भयो नि त। अब कार्यक्रम नगर्दाखेरि पनि किन कार्यक्रम गरेनौ भनेर उफ्रिने, किन यस्तो गरेनौ, सम्मेलन गरेनौ भनेर उफ्रिने। तपाईँको हाम्रो विधानमा भनेको प्रत्येक 5 वर्षको अवधि हुन्छ, 5 वर्षमा तपाईँको 7वटै प्रदेशमा राष्ट्रिय सम्मेलन गरिसक्नुपर्छ, गर्नैपर्छ, हाम्रो विधान छ। राष्ट्रिय सम्मेलन गरेर त्यहाँ भएका समस्या के के छन्, त्यहाँको रेखाजोखा सबै टाकन टुकुन है, तपाईँको धेरै काम गर्नेलाई पुरस्कृत पनि गर्ने, सम्मान गरिरहेका छौँ हामीले। तपाईँको कैयौँ रुपियाँ सम्मानमा गएको छ। त अब ज्योतिषमा खराबै काम गर्छ भने चाहिँ उसलाई सम्झाउने आदि इत्यादि गर्ने, भविष्य काम नगर है, बरु नबस, छुट्टी ल्याऊ, क्या भत गरेर। तर त्यही घरमा बसेर त्यहीँ बसेर उ गर्नु न्याय कुरा हुँदैन। र यो पछिल्लो समयका जहाँसम्म हजुरले कुरा निकाल्नुभयो, मैले पनि घाइँ गुइँ सामान्य सुन्या हो, म वरिष्ठ उपाध्यक्ष हुँ, यदि हो नि भने त मसँग आएर भन्नुपर्छ नि, एकै कार्यालयमा आएर भन्नुपर्छ नि। अब तपाईँको कहाँ पश्चिममा बसेर अहिलेको जुन यो तपाईँको सर, अब हजुर त महापण्डित हो कि, म चार पाँच केही समयमा म उदाहरण दिन्छु क्या। मोबाइल यो म जुन छ नि, यो मलाई एकदमै सहयोग गर्नुपर्छ, मैले मलाई पनि सदुपयोग गर्नुपर्छ। मोबाइल, महिला, मदिरा है, तपाईँको यो मोबाइल भनेको हाम्रो जिन्दगी संसार यहीँ छ, यसलाई दुरुपयोग गर्यो भने यही काल बन्छ। मदिरा चाहिँ हरेक औषधिमा अल्कोहल हुन्छ, त्यो औषधिको रूपमा लियो भने, तर त्यही मदिराले अहिले बुढी काटेका छन्, बुढा काटेका छन्, चौपट्ट भएको छ। मोटर बाइक त्यो त कति साधन हो नि, तर दुरुपयोग गर्दाखेरि दुर्घटना भएका छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको मनी, यो मनीलाई पनि बडा चौपट्टा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको म यो सञ्चार माध्यमबाट बेला बेला सुन्ने गर्दछु, असन्तुष्टि हो भने कुनै पदाधिकारीले हो भने त अफिसमा आएर कुरा गर्छ नि। तपाईँसँग असन्तुष्टि भयो भने, मिडियासँग असन्तुष्टि भयो भने, सर एउटा बस कार्यक्रम चल्यो, म यहाँ असन्तुष्टि भयो भनेर तपाईँलाई मैले भन्ने अधिकार छैन र? के असन्तुष्टि हो त्यहाँ बसेर कुरा गर्ने हो नि, घरभित्र बसेर। त्यसलाई त भन्छ घर भाडा होइन। मेरो घरमा जेठा छोरालाई मैले 100 रुपियाँ दिएँ, कान्छालाई 200 दिएँ भने पल्ला घरमा गएर मेरा बाउले चाहिँ मलाई ठगो भन्यो भने त्यसले पैसा भेट्छ भने, त्यही घरभित्र भने बाउ किन यस्तो भयो, पैसा छ कि छैन आदि इत्यादि, त्यहाँ भित्र बसेर पो कुरा गर्ने त। जब बाहिर कुरा जान्छ भनेदेखि त्यो राम्रो पक्ष होइन सर, कुनै कुनै संस्थाको लागि घातक हो। यदि मलाई थाहा छ सर, हजुरले इङ्गित गर्न खोजेको कुरा पनि म यति कुरा बुझ्छु। आज कुनै पनि सङ्घ संस्थाको चाहिँ तपाईँको हविगत हेर्दाखेरि त्यो संस्थापक व्यक्तिहरूले पहिला संस्थालाई कहाँदेखि कहाँसम्म ल्याउन कति मिहिनेत गरे होला भनेर कसैले पनि खोजी गर्दैन। मात्र उसले के देख्छ, पैसा कमाएको देख्छ, उ गरेको देख्छ है। त्यो हिसाब हेर्दा भयो नि त। त्यहाँ तपाईँको हिसाब हेर्दाखेरि 1 रुपियाँ तल माथि भयो भने त ती छ नि त, कोषाध्यक्ष छ, अनुगमन समिति छ, तपाईँको चाहिँ अडिटर छ तपाईँको होइन। प्रत्येक तपाईँको 3-3 महिनामा त्यो ऊ बुझाउनु पर्छ, पर्दैन भने त अझ हाम्रो त महिनै दिनमा बुझाउनु पर्छ। अनि वार्षिक उसमा चाहिँ तपाईँको सम्पूर्ण विवरण एक एक पैसा पैसाको विवरण बुझाउनु पर्छ। महाधिवेशनमा त्यो महासभाले पास नगरिकन त्यो कोषाध्यक्ष नि फेल खान्छ। अनि ताली पड्काउने अनि त्यहाँबाट चाहिँ कमाइ भन्न पाइन्छ त, हिसाब त त्यहाँ छ नि त।
आज हामी ज्योतिषीय विषयमा चर्चा गरिरहेका छौँ। नेपाल ज्योतिष परिषदका वरिष्ठ उपाध्यक्ष, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका सचिव लेखनाथ न्यौपानेजी आज हाम्रैसँग प्रत्यक्ष हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी आज नेपाल ज्योतिष परिषदका गतिविधिका बारेमा चर्चा गरिरहेका छौँ। त गुरुजी, नेपाल ज्योतिष परिषदमा अर्को एउटा के पनि आक्षेप छ भने जो पैसावाला छ त्यो चाहिँ पदमा पुग्छ, चाँडै पदमा पुग्छ भन्ने एउटा आक्षेप पनि छ नि, यो चाहिँ के हो बताइदिनुहोस्।
हजुर, यो सबैभन्दा यो गलत, यो अहिले तपाईँले यो दौरा सुरुवाल लगाएको टपिक देख्नुभयो होला मलाई। नेपाल ज्यौतिष परिषदको सबैभन्दा नभएको व्यक्ति म, किनभने मैले तपाईँको अहिले पनि हजुरले सबैबाट बुझ्न सक्नुहुन्छ, मैले दान ल्याएको कुरा अरू दशांश गर्छन्, म 10% मात्रै राख्छु। कैयौँ गुरुकुललाई चाहिँ सहायता गरेको छु, अनाथालय, मैले दान ल्याएको कुरा घरमा केही पनि राख्नु हुँदैन है, दान दिएरै सक्ने हो। यो पनि दान दिएकै कुरा हो, मैले किनिरहेको छु, लुगा लगाएको छैन जान्ने भइकन, त्यति भाग्यमानी मान्छे म है। त्यसले गर्दाखेरि पैसावाला मान्छे माथि पुग्छन् भन्ने यो जुन अब यो हुन्छ, अहिले हजुरबाट मैले यो सुने हो, यो कस्तो मान्छेले त्यो कस्तो मुखले भने होला भनेर चाहिँ म अहिले आफै होइन सशङ्कित भएँ।
700 लो तपाईँको जुन प्रतिनिधिले हाम्रो अधिवेशन भयो नि, तपाईँको निर्वाचनले जाने हो नि त त्यहाँ। निर्वाचनमा उठ्ने हिम्मत नगर्ने, काम केही नगर्ने, अगाडि नआउने, निर्वाचनमा म भोट लड्छु भनेर हिम्मत नगर्ने, अनि टिका लाएर दिए हुन्थ्यो, नदिएदेखि म छोडिदिएँ ज्यौतिष परिषद भनेर ब्रुक्क उठेर हुन्छ। यति दुःख गरेर कति हाम्रो यहाँ लगानी भएको होला तपाईँको। अहिले हजुरलाई मैले 2 बजे समय दिए हो नि, अहिले म त्यहीँ थिएँ।
हजुर
आज स्पष्ट भन्नु हजुरलाई, मैले आजसम्म भात खाएको, अहिलेसम्म भात खाएको छुइनँ ल यस संस्थाको लागि।
हजुर।
अहिलेसम्म मैले खाना खाएको छुइनँ। त्यहाँ अलिकति हल्का त्यो आलुदम के के खुवाएँ त्यहाँ अहिले हो कि भने संस्थाका लागि चाहिँ नखाई नखाई अहिले आउनु जाने भाडा मलाई कसले दिन्छ? परिषदले दिन्छ होइन? मेरो गोजीको भाडा हाल्दा दिनमा 200-400 त जान्छ होला। भनेदेखि जसले पैसावालका कुरा गर्यो त्यो मान्छे साँच्चै नै भन्नुहुन्छ भने के भन्ने, अब त्यो बडा अचम्म लाग्यो मलाई। र यो पैसाले हुने संस्था होइन, काम गरेर तपाईँको जितेर परिषदमा काम गरेको मान्छे नै तपाईँको परिषदको पदाधिकारी हुन्छ। त पैसा नभएको मान्छेले भोटमा उठ्नु नि त, भोटमा त पैसा लाग्ने थिएन होला। भोटमा
न आक्षेप चाहिँ किन लाग्छ?
हो, मैले भने नि सर, यो आक्षेप भनेको त्यो आक्षेपकै लागि मात्रै हो, विरोधका लागि विरोध हो।
हजुर।
कसैलाई हुन्छ नि, मैले अघि भने नि सरलाई, पद भेटाएनन्, पद खोजेर पाइने कुरो हो। म जहिले पनि म ठोकेर भन्न सक्छु, पद खोज्दै आउने मान्छेलाई गाला तात्ने गरी दिएर खेद्नुपर्छ भन्ने मान्छे म। पदले कुर्सीले मान्छे खोज्नुपर्छ, पदले खोजोस् न अनि पो मजा आउँछ। पद खोज्दै हिँड्ने हो विद्वान मान्छेले, त्यो गतिछाडा भएन, लाचारीपन भएन भने पद खोज्दै हिँड्ने हो कि पदले बोलाउनु पर्यो? त पदले बोलाइसके पछाडि तपाईँको धान्छ भने कसैको विरुद्धले के गरेर भने। त्यस कारणले यी मुख मिठाउने कुरा हुन्, हेर्नुहोस्। र यो अझ म ग्यारेन्टी गरेर भन्छु, म अहिले पनि नेपाल ज्यौतिष परिषदको म जहाँसम्म धेरैवटा जिल्ला मैले हेर्छु, तपाईँको बागमती प्रदेशमा पनि म धेरैवटा जिल्लामा तपाईँको म आफै अधिकृत भएर निर्वाचन गरेको छु। जहाँसम्म मलाई लाग्छ अहिलेसम्म अडिटरले चाहिँ यहाँनिर चाहिँ भ्रष्टाचार भयो, गलत भयो भनेर रिपोर्ट आजसम्म दिएको छैन। हामीसँग खुल्ला खाता छ, अहिले पनि हामी खुल्ला उ गर्छौँ। त्यस कारणले अनियमितता भयो भनेर यदि परिषदमा कसैले देखाउँछ भनेदेखि, यत्रो मिडियाबाट मैले बोलेको छु, यदि यसमा अब चाहिँ अनियमितता भयो, के अरे चाहिँ पैसा कमायो यहाँ त्यहीँ भनेर प्रमाणसहित यदि कसैले चाहिँ पुष्टि गर्छ भने मेरो अन्न खाएर म त्यसको गोठालो बस्दिन्छु ल। यो मिडियाबाट मैले बोलेको छु। हिम्मत छ कसैको? आओस् त लु।
यो परिसरलाई यो यति चाहिँ विकृतितिर धकेल्नुको प्रमुख कारण के हुन सक्छ?
सर हुनसक्छ। अहिले म धेरै चिन्तित छु तपाईँको। हजुरसँग अघि मैले अनौपचारिक कुरामा पनि, एउटा मित्रताको कुरामा पनि मैले एउटा कुरा गरेको थिएँ। हाम्रो मूल धर्म, हाम्रो यस्तो मूल धर्म जो विश्व ब्रह्माण्डमा काहीँ पनि नभएको मूल धर्म भनेको हाम्रो धर्म छ वैज्ञानिक धर्म।
हजुर।
तपाईँको वेदले भन्छ किम प्रत्यक्ष कारणम, किम प्रत्यक्ष कारणम, प्रत्यक्ष देखिने कुरा तेरो के हो भन्दा हामी मात्रै देखाउन सक्छौँ। तपाईँको सूर्य र चन्द्रमा हामी देव मान्छौँ, त्यो हामीले देखाउन सक्ने हो। यस्तो भूमि संसारमा कसैले देखाउन सकोस् त? यस्तो अमूल्य भूमिलाई जहाँ अमूल्य हुन्छ त्यहाँ त सबैको एटेक भइहाल्छ नि तपाईँको, त्यसलाई त सबैले चाहन्छ नि त। भनेदेखि तपाईँको 62 63 को यो परिवर्तन पछाडि तपाईँको नेपालका धार्मिक सङ्घ संस्थादेखि धर्मै सकिदियो, अब के कुरा गर्ने भने तपाईँको धर्मै सकिदियो, हिन्दू राष्ट्र विश्वको एकमा। म संयुक्त राष्ट्रसङ्घमा पनि तपाईँले मैले चाहिँ प्रश्न उठाएको छु योभन्दा पहिले, एउटा बुकी फुल उन्मूलन हुन आँट्यो भने त्यसलाई अरबौँ रुपियाँ खर्च गर्छ, एउटा बाघ भयो बाघलाई संरक्षण, गिद्धलाई संरक्षण गर्न अरबौँ खरब। विश्वको एक मात्र हिन्दू राष्ट्र नेपाल सत्ता लाज लागेन विश्व संयुक्त राष्ट्रसङ्घलाई भने त्यो लाज पचाएर चाहिँ अहिले हामी यहाँ बसिरहेको छौँ र हामीले यसलाई जोगाउनुपर्छ, संस्कृतलाई जोगाउनुपर्छ भनेर लागिरहँदाखेरि लाज लाग्दैन? धन्य यिनीहरूले जोगाएका छन् भन्नुपर्नेमा के तलब दिएको छ हामी कसैलाई? कसैलाई भत्ता दिएको छ कुनै व्यक्तिलाई होइन? भने बिना भत्ता आफ्नो भात खाएर यत्रो काम गरिरहेको व्यक्तिलाई धन्यवाद दिनुपर्नेमा यदि उसले आरोप लाउँछ भने के प्रमाण पुर्याउनु पर्यो? प्रमाण पुर्यायो भने भनिसकेँ मैले, अघि पनि च्यालेन्ज गरिसकेँ कि म गोठालो बसिदिन्छु भनेर, ल मेरो प्रमाण कसैले पुर्याउँछ भने है। भनेदेखि मलाई शङ्का लाग्छ सायद सबै सक्नै लाग्या हुन् कि, तर यति सजिलो छैन है। अझै पनि केही हामीसँग धरोहर छ, हामीसँग छन्, त्यो दसौँ हजार हामीसँग ज्योतिषीहरू छन् र यसलाई सक्छु, यसलाई निमिट्याने पार्छु, यसलाई खोलामा बगाउँछु भनेर यदि कसैले यहाँसम्म आइपुगेका संस्थालाई यदि कसैले बिगार्न खोज्छ भने त्यो राम्रो पक्ष होइन। सङ्घीय शक्ति कलियुगे, यो मन्त्र तिनीहरूले बुझेका छैनन्। सङ्घलाई, संस्थालाई त मजबुती पो पाउनु पर्ने हो त हामीले।
मजबुती पाउनु पर्ने हो। तपाईँको अहिले पनि यहाँ भएका संस्था विश्व हिन्दू महासङ्घ भयो, तपाईँको ज्यौतिष परिषद भयो होइन, तपाईँको अन्य अन्य जुन धार्मिक सङ्घ संस्था छन्, यिनीहरूलाई त मजबुती बनाएर एक बनाएर एक विचार लिएर पो आफ्नो देशको धर्मलाई सुरक्षित गर्ने हो त। आफै आफै सङ्घ सङ्घ फाट्ने अनि सङ्घभित्र भएका व्यक्तिलाई पनि खुच्चु खुच्चु यसो भन्दैन बरु भन्ने भरले हुन्छ। त्यति सजिलो छ। तपाईँको कति तपाईँको आज लगभग 25 वर्षसम्म मेरो हड्डी गोटिँदाखेरि मलाई कम पीडा छ भने, अनि यसलाई चाहिँ तुरुन्तै भत्काइदिन्छु सकिदिन्छु, यो काम नदिने भनेर आरोप लाउँदाखेरि म चुप लागेर बस्छु होला र भने। त्यस कारणले एउटा जानकारी, म ज्योतिषी होइन, मेरो ज्योतिषी सर्टिफिकेट छैन, म पण्डित हुँ, म कर्मकाण्डी व्यक्ति हुँ, तर ज्योतिषी र धर्म पण्डित पुरोहितको संरक्षण गर्नका निम्ति, तिनीहरूलाई आएको गोली थाप्नका निम्ति, थाप्यो होइन तपाईँको बानेश्वरमा, तपाईँको 62 63मा है, त्यतिखेर त मर्या हो त मर्या मरे हुन्थ्यो नि, यिनीहरूले त गुणगान गाउने थिएन होला भने त्यति गरेर जोगाइदिएको संस्था हो। र त्यति सजिलो अब यसलाई सकिहाल्छौँ, यसलाई उखेलेरै फ्याँक्छौँ भन्ने चाहिँ मनसाय छ भने त्यो दिवा सपना हो, दिवा सपना नदेख्नुहोस् भनेर म अब एकदमै हार्दिक कृतज्ञता साथ उहाँहरूलाई अनुरोध गर्दछु।
अर्को एउटा आक्षेप छ।
हजुर।
आज हामी नेपाल ज्यौतिष परिषदकै विषयमा चर्चा गरिरहेका छौँ। आज हाम्रा साथमा हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष लेखनाथ न्यौपानेजीसँग हामी कुराकानी गरिरहेका छौँ र ज्यौतिष परिषदले ज्योतिषका हक हितका लागि भनेर परिषद खोलेको छ।
हो।
त यसले ज्योतिषहरूका लागि केवल सदस्य बनाएर मात्रै छोडेको छ अथवा ज्योतिषहरूका लागि केही यिनीहरूलाई खुराक पनि दिनुपर्छ, यसलाई यिनीहरूलाई नजान्नेलाई जान्ने एउटा वातावरण बनाउनुपर्छ भनेर तालिमहरू चलाएको छ, के छ यसको विषय बताइदिनुहोस्।
हजुरले नि यो प्रश्न गर्नुहुन्छ कि हुन्न भनेर म बडा यो चासो लिएर बसेको थिएँ। हजुरलाई मैले सुरुमै भने, हामीले त पहिला सुरुमा ज्योतिषी बनाएर ज्यौतिष परिषद गठन गरे हो। अघि मैले भने नि प्रत्येक माविमा निभाइमा त्यो हिम्मत छ कसैको अहिले कप्लो त्यो यति जाउँ अहिले गएर इलाममा गएर हेरौँ कति ज्योतिषी रहेछ है भने त्यो कसैले त्यसरी गरेको छ त उनीहरूले? त्यो हामीसँग एकजना मात्रै मान्छे देखाउँ त, आफू चाहिँ नगर्ने गरिदिनुहोस्। अर्को हक हितका कुरा जुन छन् तपाईँको प्रत्येक प्रदेशले जिल्लाले तपाईँको भने नि कोरोनाका बेला पनि तपाईँको अनलाइन प्रशिक्षण गराएको छ भने त्यो रेकर्ड हामीसँग छ भने त्यो प्रतिवेदन अहिले पनि गएर परिषदमा हेर्न सक्नुहुन्छ है। र हक हितलाई त पात्रो बचाइदिएको छ ज्यौतिष परिषदले। यही पात्रो थिएन भने के ज्योतिषी हेर्दै होइन तिमीहरूले गुरु गर्नुहुन्छ। तपाईँको यो जुन 11 महिनालाई त्याग गरेर तपाईँको यो जुन राखिदियो नि यो धरोहर सबैभन्दा मूल्यवान कुरो त्यो हो। र अर्को कुरो पनि याद गर्नुहोस्, हामी एउटा परिषद ज्योतिषी मात्रै होइन, हामी सारा कि व्यक्तिहरूको चाहिँ हामी शुभचिन्तक हौँ। खालि ज्योतिषीका कुरा मात्रै होइन नि, हामीले धर्मका वेदका कुरा गर्छौँ, हामीले पुराणका कुरा गर्छौँ, राष्ट्रभक्तिका पनि कुरा गर्छौँ हामी। नेपाल ज्यौतिष परिषदकै कारणबाट तपाईँको अहिले विश्वमा तपाईँको लु हामीलाई म च्यालेन्ज गर्छु तिनीहरूसँग, मलाई देखाओ भनेर तपाईँको भारतको लगभग 2 दर्जनभन्दा बेसी प्रान्तमा युनिभर्सिटीमा, त्यो पनि तपाईँको युनिभर्सिटीमा नेपालको राष्ट्रिय झन्डा तपाईँको दाहिनेपट्टि राखेर उनीहरूको झन्डा बायाँपट्टि राखेर नेपालको राष्ट्रिय गान गाएर तपाईँको चाहिँ ज्योतिषीको कार्यक्रम हुन्छ। कसैको हिम्मत छ त्यो गर्ने? कुनै सरकारको हिम्मत छ त्यो गर्ने? कुनै संस्थाको हिम्मत छ? त्यो हामीले गरिरहेको छौँ। ल हेर्नुहोस्, रेकर्ड हेर्नुहोस् तपाईँले है। र तपाईँको नेपाल ज्यौतिष परिषदले जब नेपाललाई तपाईँको 7 प्रदेश सबै जिल्लाहरूमा अहिले लगभग हामीहरूको 3-4वटा जिल्ला चाहिँ हामीले सङ्गठन गर्न यथार्थ कुरो 2-3 जिल्ला होला, त्यहाँ चाहिँ तर्क समिति गठन गरेका छौँ। किन दुर्गम क्षेत्रमा छैन नि त, नभए त कोरोना नपुग्ने भएछ गरेर भएन होइन। र त्यहाँ पनि हामी प्रयास गरिरहेका छौँ ज्योतिषी भवानी, अहिले हाम्रो एकदम प्रयास गरिरहेका छौँ अहिले। र तपाईँको अब हामीले ज्यौतिष परिषदलाई अब नेपालमा परिचित गराइयो, अब के गर्ने भनेर तपाईँको अब दक्षिण एसियाली कमसेकम तपाईँको हिजो अस्ति पनि हामी बनारसमा तपाईँको यही ज्योतिषको सम्मेलन भइरहेको थियो, त्यहाँ पनि एक भारत र नेपालको पात्रो एकरूपता ल्याउनुपर्छ भनेर चाहिँ खबरदारी तपाईँले हामी गरेर तपाईँको अहिले कति सुधार भएको छ हेर्नु न। नेपाल ज्यौतिष परिषद भएपछि नेपालकै पञ्चाङ्गमा तपाईँ हेर्नु त कति सुधार भएको छ है, कति सुधार भएको छ भन्नु न, एकरूपता कति ल्याएको छ भन्नु त। नभए आज लक्ष्मी पूजा एउटा भन्थ्यो, भोलि अर्काले भनिदिन्थ्यो, जात्रा थियो कि थिएन भन्नु त। त्यस कारणले ज्योतिष पहिला तपाईँको कहिलेकाहीँ त चैतको अन्तिमतिर पात्रो निक्लिन्थ्यो, अस्ति हाम्रो विज्ञप्ति हेर्नु होला नि, तुरुन्त पात्रो निकाल्नुहोस् नत्र भने हामी हस्तक्षेप गरेर हामी पात्रो निकाल्छौँ भनेसम्म अवस्था पुग्ने भयो। र पञ्चाङ्ग न्याय समितिले मङ्सिरभित्रमा पात्रो निकाल्ने हामीसँग कागज गरेको छ, त्यो वचन दिएको छ। हामी त्यो परिषदले अहिले त्यो काम गरिरहेका छौँ। र तपाईँको नेपालका ज्योतिषीहरू आज विश्वमा चम्केका छन्। अहिले हाम्रो 43 राष्ट्रमा त तपाईँको तदसमी छ र लगभग तपाईँको 2 दर्जनभन्दा बेसी राष्ट्रमा त हाम्रो भव्य भव्य नेपालको झन्डा राखेर तपाईँको नेपालको राष्ट्रगान भएर हामीले सम्मेलन गरिरहेका छौँ। हामीले टक्कर गरिरहेका छौँ तिनीहरूसँग है। भने अर्को कुरा सुनौँ, नेपाल ज्यौतिष परिषदले तपाईँको ग्रह तपाईँको चाहिँ दृष्टि वेद विज्ञानशाला तपाईँको चाहिँ हामीले अब तपाईँको यही सुनसरी जिल्लामा भर्खरै 5 बिघा जग्गा गरेर तपाईँको अब त्यहाँ अब हाम्रो सुरु भइसक्यो, अब केही दिनमा शिलान्यास हुन्छ। तपाईँको 5 वर्षभित्र हेर्नुहोस्, हामी चाहिँ तपाईँको ग्रह चाहिँ अब यो पात्रो हेरेर होइन, त्यहाँ हेरेर हामी भनिदिन्छौँ। अब यदि यो नेपाल सरकारलाई हामीले पटक पटक भने यो कुरो, यदि हामीलाई वेधशालाको निर्माण गर्न दिन्छौँ भने नासालाई हामी नासासँग तपाईँको हामी कम्पिटिसन गर्छौँ भने के कुरो गर्नुभएको भने गाउँमा बसेर त्यसै गरेर कुरा गरेर हुन्छ। क्षमता चाहियो नि, क्षमता चाहियो, आउनुहोस् लु, यो गरेर यहाँ छ हाम्रो वीरले यो भनेको छ, पुराणले यो भनेको छ, तिमीहरूको विज्ञान निकाल भने त्यो क्षमता हामी राख्दैछौँ भने। अब 5-6 वर्षमा हेर्नु होला प्रदीपजी, हजुरलाई म स्पष्ट भन्छु, हाम्रो शिलान्यास अब लगभग सुरु भइसकेको छ, कुरो बुझ्नुभयो। अब हामी 5-7 वर्षमा तपाईँको वेधशाला ग्रहहरू हामी बसेर यहाँ बसेर हेर्छौँ, यो चन्द्रमा त्यहाँ पुग्यो, सूर्य त्यहाँ पुग्यो, मङ्गल त्यहाँ पुग्यो भनेर पात्रो हेरिरहनु र हामी अब बिहा गरेर हेर्छौँ। र त्यहाँ व्यक्तिहरू अब हाम्रो हेर्न आउँछन् त्यहाँ, अब हेरिराख्नु होला, टेलिभिजनमा मैले बोलेको छु। र यो काम हामी सायद 5 वर्षभित्र
सक्नुहुन्छ
कहीँ तपाईँको अस्ति कोशी प्रदेशमा गएर हामीले मिटिङ गरेर तपाईँ भिजिट गरेर तपाईँको सब निर्णय गरिसकेका छौँ हामीले। तपाईँको प्रदेश सरकारसँग तपाईँको हाम्रो सम्झौता भइसक्यो भने कहाँको बनाउन कुरा भने अब सुरु भइसक्यो भन्नु न भने त्यतापट्टि कसैको ध्यान छैन।
बनाउनलाई?
र त्यहाँसम्म पुग्न हामीलाई कति खर्च भयो होला? त्यहाँसम्म पुग्नका निम्ति यहाँबाट सारा व्यक्ति त्यहाँ जान आउन त कसैले मलाई भाडा दिने होइन नि, मैले खर्च गर्ने हो नि।
हजुर,
तपाईँको प्रत्येक प्रदेशमा हामी 5 वर्षमा घुमिसक्छौँ। केन्द्रका 4-5 जना व्यक्ति कसैले पैसा दिएको छ हामीलाई? मेरो गोजीको पैसा हाल्ने हो, मेरो गोजीको पैसा भात मैले खाने हो। तर भात चाहिँ त प्रायः प्रदेशले खुवाउँछन् है। अब हामीले त्यही के खाने र, एउटा भात दाल तरकारी खाने हो है। त्यसले गर्दाखेरि तपाईँको हामी जिल्ला जिल्ला पुग्ने गरेका छौँ, घुम्छौँ हामी। हेर्नुहोस्, त्यहाँनिर खाली खुट्टा कहीँ हिँड्नुपर्छ, कहीँ पानी झरी दुनियाँभर। या सर तपाईँलाई म एउटा झापाको कार्यक्रम सकेर आउँदा म 4 दिन फसेँ म त मङ्गलटारमा अस्ति असोजमा तपाईँको 4 दिनका दिन मैले पानी पिएको, म चाहिँ त मरेँ भनेर सम्झिएको थिएँ, त्यही परिषदको लागि होइन भने है। अहिले यहाँ बिहान 5 बजी हिँडेको मान्छे अहिले तपाईँसँग यहाँ बसिरहेको छु ज्योतिषको बारेमा कुरा। यति मरिहत्ते गरेर हामी चाहिँ लाग्ने, अनि एउटाले प्याच चाहिँ ऊ त्यो फेरि डाइरेक्ट भए त हुन्थ्यो नि सर। ल हामीसँग अफिसमा आएर कुरा गर्नुपर्छ नि त, घरको कुरा चाहिँ बाहिर लाने मान्छे त्यो गतिलो मान्छे हुन्छ? तपाईँको घरको कुरा चाहिँ माइतमा लगेर सुनाउने बुहारीलाई गतिलो मानिन्छ? तपाईँको घरको कुरा पल्लो घरे चाहिँ लाई गएर चाहिँ भनिदिएपछि त्यसले खुच्चिङ मचाउँदैन भने त्यो विद्वता कुरा होइन सर। यदि प्राज्ञिक व्यक्ति हो, जो व्यक्ति प्राज्ञिक छैन त्यो व्यक्ति नाम मात्रको ज्यौतिष परिषदको सदस्य हुन सक्ला, वास्तविक ज्योतिषी हुन सक्दैन। हेर्नु, त्यसले गर्दाखेरि यदि यो त्यसरी कुरा हो भनेदेखि त अफिसमा आउनु पर्यो, मिटिङ बोलाउनु पर्यो इमर्जेन्सी। त चित्त नबुझेदेखि केन्द्रीय समिति बोलाएर चाहिँ निर्णय गराउनु नि, के हो भनेर सोध्नु नि। त्यो पनि नभएदेखि यो विघटन गरेर चाहिँ मध्यावधि निर्वाचन गर्नु भनेर पनि त गर्न सकिन्छ नि, चित्त नबुझे होइन र भने केही पनि गर्न नसक्ने, खालि गफ पिट्ने हावादारी कुरा गरेर यसो।
अनि तपाईँहरूले त अनि तपाईँहरूको परिषदमै परिषदकै चाहिँ प्रदेश, एउटा प्रदेशकोमा चाहिँ परिषदको विषयमा यो काम चाहिँ सर चाहिँ समय अनुसार मिलेन भनेर भन्दा तपाईँहरूले चाहिँ परिषद जुन प्रदेशको एउटा व्यक्तिलाई नै निलम्बन गर्नु पर्यो भन्ने त आएको छ नि।
हजुर। यो सर अब यी सबै सर यो हावादारी कुरा हुन् हेर्नु है।
हजुर
म यदि हजुर जस्तो विद्वान व्यक्ति हुन्न थियो भने यो प्रश्नको उत्तरै म दिन्न थिएँ। हजुर प्राज्ञिक व्यक्ति, हजुर बुझ्ने यथार्थ कुरो बुझ्ने व्यक्ति हजुर, त्यही भएर मैले मात्रै बोल्न खोजेको। तपाईँको अहिले भर्खरै पनि जुन प्रदेशमा हाम्रो अहिले तत्कालै सम्मेलन हुँदैछ त्यही अध्यक्षसँग बिहान 10 बजीदेखि अहिलेसम्म बसेर आउने म होइन।
हजुर,
जो तपाईँको कर्णाली प्रदेशका जुन अध्यक्ष गौरी शङ्करजी हुनुहुन्छ उहाँसँगै दिनभरि मिटिङ भन्दा पनि त्यही के के पाउने के हो त्यही त हो नि, कसलाई सम्मान गर्ने, कसले त्यहाँ सम्मान गर्ने व्यक्ति कति धेरै काम गरेका व्यक्ति को को छन् होइन भनेर तपाईँको चाहिँ त्यही आज हाम्रो मिटिङ थियो होइन।
हजुर।
अनि कति मान्छे भेला हुन्छन् त्यहाँ, कति क्षमता छ त्यो होटलको त्यो उसको होइन भनेर त्यही आज हाम्रो मिटिङ थियो। खै उनले त मलाई केही भन्नु भएन। अब गण्डकी प्रदेशले कार्यक्रम गर्ने, अब अरू प्रदेशले उता इलामबाट कसले के भन्छ, अब भारतबाट कसले के भन्छ भन्ने कुरा त अब अर्को एउटा प्रदेशले काम गर्दैछ गर्न लाग्यो, यो त हास्यास्पद कुरो सर क्या। अब त्यही त्यो प्रदेशले त फेरि भन्यो, फेरि प्रदेशले बसेर निर्णय गरेर यो त तपाईँको एक वर्ष अघिदेखिको कुरो हो नि त, आजको कुरो होइन। तपाईँको गण्डकी प्रदेशमा आजभन्दा एक वर्ष अगाडि प्रदेश गठन निर्वाचन तपाईँको होइन राष्ट्रिय तपाईँको निर्वाचन भएको बेला तपाईँको चाहिँ त्यतिखेरै निर्णय गरेको। तत्कालीन अध्यक्ष, त्यतिखेर म उपाध्यक्ष थिएँ, महासचिव र सचिव बसेर हामीले रारामा आउने जेठमा राष्ट्रिय सम्मेलन गर्ने भनेर निर्णय गरेको कुरो हेर्नुहोस् है। र तपाईँको अब हामीलाई त के थाहा त त्यो रारामा चाहिँ तपाईँको अब काठमाडौँमा लाग्ने खर्च र राराको खर्च भनेर हुन्छ भने हामीले होइन, भनेदेखि त्यहाँ कति खर्च लाग्छ, गाडी भाडा कति लाग्छ, बस्ने होटल कति लाग्छ, त्यो त पर्यटक क्षेत्र होला, अब महँगै होला होइन। अनि यहाँ गाउँमा जस्तो हुन्छ र भने होइन, हुँदैन नि। झापामा जस्तो हुन्छ र भने हुँदैन नि। भने त्यहाँ अब कतिलाई घोडामा बोकाउनु पर्ला, कति चामल कति महँगो छ होला त्यहाँ। सायद त्यो मलाई लाग्छ अब तपाईँ मेरो इलाममा जानुभयो भने तपाईँले चिया फ्रीमा खान पाउनुहुन्छ, तर त्यहाँ त होला 400-500 कप चिया, यहीँ लु 25-30 रुपियाँ पर्ने चिया तपाईँको त्यो दुर्गामा त 150 त होला नि सर होइन, 400-500 त हो नि। त्यहाँ त किन अन्तर्राष्ट्रिय व्यक्ति आएर खाने कुरो हो नि त। भने त्यस्तो रारा जस्तो ठाउँमा चाहिँ नेपाल ज्यौतिष परिषदले आफ्नो राष्ट्रिय झन्डा गाडेर तपाईँको चाहिँ सम्मेलन गर्न आँट्दैछ, गौरव मान्नुपर्ने। तपाईँको अहिले तपाईँको अन्तर्राष्ट्रिय जगतमा हामीलाई पनि किन निम्ता दिएन भनेर चाहिँ उहाँ भारत इन्डिया तपाईँको है अस्ति भर्खरै अन्तर्राष्ट्रिय सम्मेलन भयो हाम्रो, तर यो राष्ट्रिय सम्मेलन हो, राष्ट्रिय सम्मेलनमा अन्तर्राष्ट्रिय हामी गर्दैनौँ होइन, फेरि अर्कै पाटो होला, अलि अलग प्रक्रिया होला। भने कोही चाहिँ रारा पुग्न पाए हुन्थ्यो बाबा ठाकुर, हे भगवान् बल्ल बल्ल यहाँ भगवान्को कृपा भयो भनेर यहाँ कोही हात जोडिरहेछन्। अब कोही चाहिँ भनेपछि त जाने इच्छा छैन भने किन जानु त भने, त जाने इच्छा छैन, क्षमता छैन भने गएर हुन्छ त्यस्तो ठाउँमा भने है। यहाँ काठमाडौँमा सम्मेलन हुँदा कसैले पैसा मागेको छैन होला त होइन। काठमाडौँ हजुरको बनेपामा हुँदा पैसा लिनुभयो सर हजुरले कतिवटा सम्मेलन गर्नुभयो, पैसा लिनुभयो र है। तपाईँ यतै मन्दिरमा तपाईँले ती खिर पकाउनु भयो, टनक्क हामीलाई खुवाउनु भयो, बिना पैसा सम्मेलन तपाईँले गराउनु भयो नि। अब मुगुमा सकिन्छ त भन्नु त, त्यहाँ त कतिवटा सामान कस्तो कति आपत छ त्यहाँ होइन। भने सर यो प्राज्ञिक व्यक्तिले, विद्वान व्यक्तिले बोल्ने भाषा यो होइन। प्राज्ञिक व्यक्तिले यो भाषा बोल्दै बोल्दैन। प्राज्ञिक व्यक्तिले, विद्वान व्यक्ति र संस्थागत संस्थाको व्यक्तिले चाहिँ जो संस्था चलाएर आएको छ त्यसलाई चाहिँ यति पीडा हुन्छ नि, त्यो प्रसुत पीडा कन्याकुमारीले प्रसुत पीडा चाल पाउँदैनन्। त्यस कारणले म भन्छु जबसम्म संस्था सुरुवातीमा कोही चुइँक्क बोल्नेवाला छैनन्, जब संस्था अलिकति बढ्यो, भवन भयो, जग्गा भयो, अलि पैसा भयो, अनि सबैका नेत्र बल्छन् है। यसो गर्नु यो बिल्कुल अपराध हो, बिल्कुल अपराध हो। त तपाईँलाई चित्त बुझेन भने तुरुन्तै मध्यावधि चुनावभन्दा हाम्रो विधानले दिएकै छन्, गराइदिनुहोस् न। त अर्को त अब त निर्वाचनमा चाहिँ फेरि के हेरेर बस्यो त? अस्ति भोटमा उठेर लड्नु पर्दैन भने। भोट निर्वाचनमा त्यत्रो चाहिँ तपाईँको निर्वाचन आयोग छ त्यहाँनिर है, ए निर्वाचन लड, सर्वसम्मति नगर हुँदैन, कमसेकम पद्धतिमा जाउँ, हेरौँ कसको क्षमता रहेछ भनेर हामी उफ्रेको उफ्रे, कोही पनि निवेदन नहाल्ने, नलड्ने, नभए ताली पड्काउने ट्याङ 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 भन्ने फुलको माला लाएर हिँड्ने, अनि पछि गएर म अध्यक्ष हुन पाइनँ, सदस्य हुन पाइनँ भनेर बुर्क गर्दा हुन्छ र सर? यो संस्थाका प्राज्ञिक व्यक्तिको यो भाषा होइन। त्यो होला, चित्त बुझेन यदि भनेदेखि आउनुहोस्, बस्नु। घरको कुरा त घरमा गर्नुपर्छ नि सर, घरको कुरा बाहिर गरेर हुन्छ? तपाईँ छोराले मलाई बाउले 100 रुपियाँ दिएन भनेर पल्ला घरमा त्यसले त्यो 200 रुपियाँ दिन्छ त्यसलाई, पुग्नु त त्यही बाबु हो नि। भने चित्त नबुझेका यो नेपाल ज्यौतिष परिषद मात्रै होइन, हरेक संस्थाको यो अहिले समस्या छ र घरको पुरा समस्या घरमै समाधान गर्नुपर्छ र यदि केही अप्ठ्यारा छन् भने बसेर कुरा गर्नुपर्छ। यहाँनिर अप्ठ्यारो भयो अथवा बुझेर गरियो कि नबुझिकन गरियो है। त्यसले गर्दा यो चाहिँ मलाई आरोप जस्तै लाग्छ सर।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
अब यो अन्तिम प्रश्न अथवा अर्को एउटा आक्षेप के छ भने, जसले संस्था जन्मायो त्यसलाई अलिकति हुर्काउने, त्यसबाट अलिकति केही बेनिफिट लिन पाइएन भने अर्को संस्था जन्माउने, अनि अर्को नै अर्कोलाई जिम्मा लाउने, अनि फेरि अर्कोमा जाने र काले काले मिलेर खाउँ भाले भन्ने जस्तै ज्योतिषलाई संस्था खोलेर चाहिँ एउटा कमाउ धन्दा चलाए भन्ने पनि एउटा आरोप छ।
हो
यस विषयमा चाहिँ छोटोमा बताइदिनु।
सर, यो पनि हजुरले नि यस्तो मिठो प्रश्न गरिदिनु भयो। त्यो हजुरको अन्तिम शब्द चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने शब्दलाई फ्याँकिदिउँ है।
हजुर हजुर,
त्यो उतापट्टिको जुन हजुरको दुईवटा प्रश्न छ नि, तपाईँको विश्व ब्रह्माण्ड गरे विश्व अहिले नेपालको राजनीतिक नेपालको मा हेर्ने हो भने त हामीलाई त नि सर सबैले फुलको माला ढोग्नुपर्छ। तपाईँको मैले जान्दाखेरि चाहिँ तपाईँको प्रधानमन्त्री भएको व्यक्ति अहिले त्यही प्रधानमन्त्री छ, त्यही छ तपाईँको, अर्को त्यहाँ हुन दिँदैन, हुँदैन भने हामीले त तपाईँको नयाँ नयाँ पुस्तालाई हस्तान्तरण गरेर तिमीहरू गर। अब हामी बाहिर अझै बाहिर विश्व, हामी त विश्वमा जाने हो नि सर, यो हामी नेपालको मात्रै हो ज्योतिष भनेको, हामी त विश्वका गुरु हौँ नि भने हामी विश्वलाई चाहिँ नेपाललाई परिचित गराउन नासालाई टक्कर दिन हामी लागि परेका छौँ। खालि त्यही कुरा गरिरहेको छ च्याउका कुरा, हामी विश्वलाई नासालाई टक्कर दिन चाहिँ हामी उहाँ गइरहेछौँ। हामी प्रत्यक्ष नौग्रह हेर्न चाहिँ उ गर्नका निम्ति हामी त्यो प्रयासमा राखिराखेका छौँ होइन। के कमाउनु भने कसले दियो त लु, त्यो दिने मान्छेले मैले यति लाख रुपियाँ यति पैसा दिएको थिएँ यसले खायो भनोस् त लु, म त्यसलाई अहिले घोक्रे ठ्याक ल्याएर त्यो खाने मान्छेलाई तपाईँको सामुन्ने ल्याएर यहीँ घोक्रियाइदिन्छु ल। त्यतिकै आरोप लाउन पाइन्छ? थाहा हुँदैन संस्थामा कति पीडा हुन्छ भन्ने कुरो। तपाईँको एकचोटि हामीले दिल्ली बजारमा साँच्चै भन्नु भने हामी बसेर कहाँ कहाँ चारजना व्यक्ति रोएका छौँ। घरबेटी आएर आज भाडा नै भोलि अफिस उठा भन्छ, पैसा दुई पैसा छैन कोरोनाको बेला, हेर्नुहोस् है, हतार हतार गरेर के के गरेर हामीसँग दुई हजार, अब कोरोनाको बेला के हुन्थ्यो, कसैले जजमान गर्न बोलाएन, आफू गइएन, हाम्रो खाने मेलो त्यही हो, जसले जे भने पनि अर्को जागिर छैन, अरू जन्ने ऊ छैन भएर हरेक गरेर के के ऋणपात गरेर हामीले त्यो एक दुई महिनाको भाडा तिर्यौँ। त्यतिखेर कसैले पनि भनेन तिमीलाई के आपत पऱ्यो। र जो सत्ता जुन हस्तान्तरण गर्ने महान व्यक्ति नि सर, आज यो हाम्रो राष्ट्रले पनि त्यही बुद्धि सिकाएको थियो र ती युवाहरूलाई यो तपाईँको चाहिँ यो हस्तान्तरण गरिदिएको थियो भने नि आज राष्ट्र कहाँबाट कहाँ पुग्थ्यो, तपाईँको कहाँ पुग्थ्यो। आजको हविगत हेर्नु न तपाईँको देशमा त्यही कुप्रो परिसकेको छ, बोल्न सकेको छ, गरिरहेको छ, सत्ता छोडेको छैन। त्यो युवाहरूलाई दोस्रो पुस्तालाई दिने भने आज देश कहाँ पुग्थ्यो होला। त्यस कारणले जब हुर्काएर बढाएर त्यतिकै विचलित पारेर छोड्या भए पो सर कराउनु भने, त्यो सम्पन्न बनाएर यो यसलाई चाहिँ राम्ररी चलाऊ भनेर लाउँछ भने त्यो महान व्यक्ति मान्नु पर्दैन सर हामीले, त्यो महान व्यक्ति हो। र म त्यो महान व्यक्ति बिल्कुल यो आक्षेप हो, यो बिल्कुल आक्षेप हो।
आक्षेप मात्रै हो।
आक्षेप लाउनुभन्दा पहिला म आफू कस्तो छु र मैले के गरिरहेको छु भनेर फर्केर हेर्न चाहिँ एकदमै आवश्यक छ। त्यस कारणले नेपाल ज्यौतिष परिषद भनेको तपाईँको अहिले विगत केही वर्षबाट हामी एकदम एकदम तपाईँको प्राज्ञिक व्यक्तिहरू र एकदमै क्वालिटीका व्यक्तिहरू मात्रै तपाईँको संस्था, तिनीहरूले मात्रै संस्था हाँक्छन् है भन्ने हामी पुगिसकेका छौँ। तपाईँको पद नपाउने बित्तिकै तपाईँको पटक्क बट्टारिएर म संस्थै छोडिदिन्छु अर्को खोल्छु, त कसले छोडिएको छ उ गरेको छ भने कसले रोकेको छ तपाईँले संस्था छोड्न या अर्को खोल्नका निम्ति है। र 10 बार एकचोटि सोच्नुपर्छ। यसै गरेर यो त यत्रो ठुलो संस्थामा त सर भइहाल्छ नि, घरको 5जना सदस्यमा त कसको चित्त बुझ्दैन। यत्रो विशाल तपाईँको 700 तपाईँको प्रतिनिधि चाहिँ आउने संस्था, तपाईँको विश्वले चिनेको संस्था, अन्तर्राष्ट्रिय जगतले चिनेको संस्थालाई अनि त्यहाँबाट किचिङ किचिङ हुने कुरो भइहाल्यो नि सर। त्यो सामान्य कुरा हुन् र यो प्राज्ञिक क्षेत्रबाट यो कुरो आएको छैन। जोबाट आयो त्यो प्राज्ञिकबाट होइन, त्यो एकदमै अल्पज्ञानी मस्तिष्कबाट आएको। यदि प्राज्ञिक थियो भने टेबलमा आएर बसेर कुरा गर्थ्यो, बाहिर बाहिर गाउँतिर कुरा गरी हिँड्ने थिएन सर। त्यो बुद्धिमानी छोरो होइन त्यो।
हस्, धन्यवाद। यहाँले हाम्रो यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँका लागि हामी नेपाल नेटवर्क टेलिभिजनको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, मलाई साह्रै खुसी लाग्यो। यो कति कुरा त ज्योतिष परिषदमा यस्ता छन् भन्ने कुरा आजै फेरि हजुरकै मुखबाट सुन्न आयो, बडा खुसी लागेको कुरो नि। ए यस्ता कुरा पो रहेछ नि हाम्रो परिषदमा, आफूलाई थाहा छैन भने यो कुरो निकालेर पनि हजुरले एउटा राम्रो सन्देश, ए यसो भएको रहेछ है, प्राज्ञिक दृष्टिकोणले हेरौँ है संस्थालाई, र नमिलेका कुरा पल्ला घर तल्ला घर घर होइन, घरमै आएर बसौँ अनि कुरा गरौँ, जसको गल्ती छ त्यसलाई तुरन्तै कारवाही गरौँ होइन, निलम्बन गर्नुपर्छ कि के गर्नुपर्छ कि। यता विधानअनुसार चल्ने संस्था हो, सिस्टमले चल्ने संस्था हो, सिस्टमले जे भन्छ त्यही गर्ने हो। बिना सिस्टममा आफू खुसी गर्ने अध्यक्षले या कुनैले मुखले भनिदिँदा भरे चल्ने संस्था भए पो तपाईँको हुन्छ। यो त विधि र विधानले चलेको, सिस्टमले चलेको संस्था हो। विधि र विधानले जे भन्छ त्यही भोग्नुपर्ने हुन्छ, मैले गरेँ भने त्यही भोग्नुपर्ने हुन्छ सर। र हजुरलाई हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद। र हजुरसँग आज बाहिर बाहिर नाम त धेरै सुनेको, तर आज प्रत्यक्ष भेट हुँदाखेरि मलाई खुसी लागेको छ। र परिषद को बारेमा जिज्ञासो, ए हाम्रा पनि जिज्ञासु रहेछन् है, हामी एक्लै रहेनछौँ है, मिडियाहरू पनि हामीलाई चासो र माया गर्नुहुँदो रहेछ, चासो राखिदिनु हुँदो रहेछ भनेर चाहिँ मैले त्यस्तो हिसाबले मूल्याङ्कन गरेँ। हजुरलाई धेरै धेरै हार्दिक कृतज्ञता, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल ज्यौतिष परिषदका वरिष्ठ उपाध्यक्ष, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका सचिव लेखनाथ न्यौपाने। उहाँसँग आज हामीले नेपाल ज्यौतिष परिषदका विषयमा भित्र गएर अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। पुनः अर्को साता यसै समयमा यसै समसामयिक विषय लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।